सबैजनाले बीबीएस थर्ड इयर फाइनेन्समा है, च्याप्टर भनेको तपाईँको रिस्क एन्ड रिटर्नबाट सुरु गर्छु। यो 10 मार्क्सको क्वेसन स्योर आउँछ है। मलाई के सोध्नु छ तिमीलाई भन है।
यस्तो यो फिक्स कस्ट चाहिँ कसरी
च्याप्टर 4 मा है। ल ल 1 मा म फर्मुलाबाटै जान्छु। भनेको एक्सपेक्टेड रिटर्न है त, यो निकाल्नको लागि तपाईँको प्रोबाबिलिटी बेस है त, यो सबै प्रोबाबिलिटी बेसको गराउँदैछु फर्मुलाहरू। सो यसको लागि प्रोबाबिलिटी इन्टु रिटर्न है त, यसको सम गऱ्यो भने एक्सपेक्टेड आउँछ। सो भ्यारिएन्सको लागि भ्यारिएन्स भनेको return A minus expected return A को होल स्क्वायर इन्टु पी। यो भनेको हजुरको के भयो, भ्यारिएन्स निक्ल्यो है त। थर्डमा स्ट्यान्डर्ड डेभिएसन, तपाईँले यो चारवटा फर्मुला कपी गर्ने र मैले आज तपाईँको कसरी सिबीसँग र डिसिजन कसरी गर्ने त्यो चाहिँ म तपाईँहरूलाई आज एउटा क्वेसनमा चाहिँ गराउँछु र अझै सेकेन्ड पार्ट पनि यसको हुन्छ। सो एक पेज जति छोडिदिनु होला है त अझै फर्मुलाको लागि। कपी गर्नुहोस्, भएपछि भन्नु होला। अब मैले यसलाई मेटेँ है त। ल ओके, आजको क्वेसन भनेको 2069 को क्वेसन नम्बर 7 बाट म सुरु गर्दैछु, जसको लागि तपाईँहरूले टेबल चाहिँ अलरेडी बनाउनु पर्यो। यसमा चारवटा टेबल दिएको छ। सो ल हेर त, एउटा, दुईटा, तिनवटा, चारवटा। सो यसको हेडलाइनहरू यता राख्ने र अझै यसमा चाहिँ कतिवटा, चारवटा चाहिँ क्वेसनमै भयो है। अझै यसको एउटा, चारवटा चाहिँ म थप्छु है त। अझै दुईटा, तिनवटा, उता दिपेन चिया पकाएको छ नि, ल्याइदेऊ नि अरे कप है, यो लिएर जाउँ। अब तिमी ढिलो आएको पनिसमेन्ट। ल सो हामीसँग तिनवटा दिएको छ अलरेडी क्वेसनमा, एउटा एक्स्ट्रा चाहिँ बनाउने है त। ल सबैजना हेर त, स्टेट अफ इकोनोमी भएर क्वेसन छ है सबैसँग। इकोनोमी, अब यो प्रोबाबिलिटी जुन छ नि, प्रोबाबिलिटीलाई चाहिँ हामीले पीले डिनोट गरिदिने है त। र तपाईँको रिटर्न हेर्नुहोस् न, एउटा रेट अफ रिटर्न अफ स्टकको भनिरहेको छ होइन, दुईटा दिएको छ। सो एउटा चाहिँ ए मान्दा नि हुन्छ, अर्कोलाई बी मान्दा नि हुन्छ। सो आरए फर्स्टमा र आरबी, ठिक छ। सबैसँग क्वेसन चाहिँ हेर्नु भएको छ, रिसेसन भनिरहेछ, रिसेसन, त्यस पछाडि नर्मल र बुम, यो चाहिँ क्वेसनमै दिएको छ है। सो हामीले क्वेसनबाटै कपी गरिरहेछौँ र प्रोबाबिलिटी 0.2 दिएको छ, 0.5 दिएको छ र 0.3। र रिटर्न एमा हेर त फर्स्टमा माइनस छ, -10%, पर्सेन्टमै छ भने पर्सेन्टमै राख्ने, केही गर्नु पर्दैन। 20, त्यस पछाडि 30 हेर, सेकेन्डमा -20, अब 30 र 40। ल यति तपाईँको क्वेसन दिएको छ है। र सबैजनाले 69 को क्वेसन नम्बर 7 मा रिक्वायर्डमा हेर त, expected rate of return of each stock रे के, दुईटैको एक्सपेक्टेड निकाल्ने। सो भन्दाखेरि जुन छ नि रिटर्न ए, यसलाई चाहिँ प्रोबाबिलिटीले मल्टिप्लाई गरिदिने। त्यस्तै जुन रिटर्न बी छ नि यसलाई पनि प्रोबाबिलिटीले मल्टिप्लाई गरिदिने र टोटल गरिदिने। यही हो तपाईँको एक्सपेक्टेड रिटर्न भनेर। ल फर्स्टको लागि सबैजनाले ध्यान दिने है त। सो रिटर्न ए भनेको -10 थियो, एउटा स्टेप मात्र गर्दैछु है, 0.2 थियो। अब मल्टिप्लाई गर्दा त कति आउँछ, -2 आउँछ। अब यहाँ गर्दाखेरि कति आउँछ, -4 हो। ल तपाईँहरूले गर्नुहोस् त यो टोटल कति आउँछ, क्यालकुलेसन गर्ने है त सबैजनाले। ल गरेर टोटल गर। र हामीलाई 1 को एक्सपेक्टेड रेट अफ रिटर्न कहाँ गयो म यहाँहरू आज। ल फर ए भन्दा नि हुन्छ वा एक्स मान्नु भएको छ भने त्यो मान्दा हुन्छ। सो समेसन आरए भनेर कति आएको छ यहाँ राखिदिने, अनि त्यस्तै समेसन आरबी। ल टोटल गर्नुहोस् र कति कति आयो भन्नुहोस् है।
सर 17 र 23 आयो।
सबैको त्यति भएको हो। सबै माइनसवाला फेरि घटाउनु, प्लसवाला जोड्नु। कहाँ गयो आज निको? ल कति रे, 17 र 23 होइन त,
हो।
सबैको आएको हो।
हो सर।
ल यसरी गर्ने। यो चाहिँ हाम्रो चाहिँ के थियो, एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नको लागि जब प्रोबाबिलिटीको केस हुन्छ नि त्यतिखेर चाहिँ प्रोबाबिलिटी इन्टु रिटर्न गरिदियो भने त्यसको सम भनेकै तिम्रो एक्सपेक्टेड रिटर्न हो क्या। अब भेरिएन्सको लागि हेर त, भेरिएन्सको लागि रिटर्न एसँग एक्सपेक्टेड रिटर्न ए चाहिँ घटाउने अनि यसको स्क्वायर गर्ने अनि इन्टु पीसँग गुणन गरिदिने। ल हेर त यस्तो। अब सेकेन्डको लागि पनि त्यस्तै, आरबी छ नि, मतलब रिटर्न बी छ, यसलाई चाहिँ एक्सपेक्टेड रिटर्न बीसँग चाहिँ घटाउने र इन्टु स्क्वायर गरेर इन्टु पीसँग गरिदिने। ल ल एउटा त्यो दिएको गर अनि अर्को अब सिकाउँछ। ल अब हेर न, अब रिटर्न ए भनेको एउटा स्टेप मात्रै गर्छु म, वा वर्किङ नोटमा गर्छु। तल हेर्नु त, रिटर्न ए भनेको -10 र एक्सपेक्टेड भनेको 17 भयो। यो दुइटै पहिला घटाऊ भन्दाखेरि माइनस माइनस त जोडिन्छ, यसको स्क्वायर गर्ने र इन्टु पीको भ्यालु कति थियो, 0.2। ल यो फर्स्ट स्टेप कति आउँछ मलाई भन्नु होला है त। ल यसरी गरेर पहिला ए को निकाल्नुहोस् त सबैजनाले। यस।
145.8 आउँछ सर।
यो फर्स्टको कि सबै?
फर्स्टको यो -10 -17 को होल स्क्वायर इन्टु 0.2 छ नि सर।
यस बाबु, गुड गुड गुड। किनभने माइनस माइनस स्क्वायर गर्दा त प्लस हुन्छ नि त। ल 5 भयो। ल सबैको यतिसम्म आउँछ कि आउँदैन भन्नु होला है त। अब कति आउँछ निकालेर टोटल गर्ने। ल यसको 201 आउनुपर्छ है। मिल्यो, सस्मीको चाहिँ मिल्यो। फर्स्टको भ्यारिएन्स भनेको 201 आयो, सेकेन्डको भ्यारिएन्स भनेको कति आयो तपाईँहरूको? 481 हो। ल गर्नु होला अनि आरामले गर्नु होला, हतार केही पनि छैन।
ल सबैको आएको हो भेरिएबल के अरे भ्यारिएन्स।
हो सर।
ल अनि यसो बोलेको भए हुन्थ्यो नि त, म त कुरेर बसिरहेको छु हाम्रो विद्यार्थीहरू कहिले गर्ला भनेर। ल अब जुन भ्यारिएन्स आएको छ नि त्यसलाई रुटमा राख्यो भने तपाईँको त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँछ क्या भ्यारिएन्स अब ए को लागि है। अब कति आएको थियो त्यसलाई रुटमा राखिदिउ दुइटैलाई छुट्टै छुट्टै, स्ट्यान्डर्ड डेभिएसन ए अनि त्यसलाई बी को छुट्टै छुट्टै निकाल्ने। ल अब 20 जुन आउँछ त्यसलाई चाहिँ अब रुट गरिदिउ, यही हो एन्सर
14.177 sir.
भनेको 18 भन्न मिल्छ।
हजुर।
अब त्यस्तै एसडिबी पनि निकाल, अब त्यसलाई पनि राखिदेऊ।
21.9317।
ल अब 3 मिल्यो, दुइटैको एसडी आयो। अब के भनिरहेछ भन्दाखेरि रिस्क पर युनिट निकाल्नु पर्ने रे। रिस्क निकाल्नु भनेको नि कोएफिसिएन्ट निकाल्नु, कोएफिसिएन्ट भ्यारिएसन निकाल्नु भनेको हो यो रिस्क भन्नु भनेको। सो भयो। सो रिस्कको लागि चाहिँ हामीले के गर्ने, सिभी भनेको हजुरको हेर्नुहोस् त एसडिए अपन एक्सपेक्टेडवाला जुन थियो नि, जुनको जे छ नि त्यसैले डिभाइड गर्ने। ल अब हजुरले दुइटैको सिभी निकालिदिनुहोस्, कति कति आउँछ मलाई भन्नु होला, अनि म त्यस पछाडि चाहिँ अर्को स्टेप गर्छु। ल दुइटैको एसडी निकाल, दुइटैको सिभी निकाल, गर। एउटाको ए को लागि 0.83 आयो होइन, अनि सेकेन्डको कति आयो?
यो 100।